साथीहरू, म यतिखेर चाहिँ दोमुखाको यो किनारमा बसिरहेको थिएँ। त्यतिखेर नै एकजना दाई पनि आउनुभयो। एकदमै पुरानो लुगा लगाउनु भएको थियो, लट्ठी टेक्दै टेक्दै आउनुभएको थियो। अनि उहाँसँग मैले कुराकानी पनि गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। र उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले 2-3 दिन भयो खाना पनि खाएको छैन र मुखमा अन्न परेको छैन भनेर कुरा गर्दा चाहिँ मलाई एकदमै मन छुयो साथीहरू। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि उहाँसँग कुरा गर्ने मन भयो, त्यसकारण उहाँसँग मैले कुराकानी पनि गरेको छु। तपाईँहरू हेर्न सक्नुहुनेछ भने उहाँले ढाँट्नु भएको भने पनि ठिकै छ, म त्यसलाई कुनै ठुलो कुरा लिँदिनँ। यदि ढाँट्नु भएको होइन, साँचो भन्नुभएको छ भने पनि पक्कै पनि उहाँसँगको कुराकानी तपाईँले पक्कै हेर्न सक्नुहुनेछ यस भिडियोमा भने, र सबैले हेरिदिनु पनि होला है साथीहरू। किनभने यो माई खोलाको तिरैतिरमा उहाँसँग गरिएको कुराकानी माई खोलालाई पक्कै पनि उहाँले ढाँट्नु भएन होला भन्ने पनि लागेको छ साथीहरू। त्यसकारण चाहिँ यो माई खोलामा, यो दोमुखामा को किनारमा बसेर एक्लै बसिरहँदा उहाँसँगको कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ भने उहाँको एकदमै मर्मस्पर्शी पनि थियो। उहाँले हिँड्दै हुनुहुन्थ्यो, एकदमै लट्ठी टेकेर एक्सिडेन्ट भएको थियो, तर कोही थिएन अथवा आफ्नो मान्छे ठुलो नभइसकेपछि पैसा थोरै पैसामै मिलाइदियो भन्ने पनि गर्दै हुन्थ्यो। काम गर्ने अवस्था पनि देखिनँ। उहाँले जहाँ रक्सी नै खानुभएको थियो भने पनि केही छैन साथीहरू। मागेर त खानुभएको थियो अथवा चोरेर खानु भएन, ढाँटेर त खानुभयो, आखिरी मागेर त खानुभयो साथीहरू। त्यसकारण चाहिँ मलाई खुसी मनले थोरै सपोर्ट पनि, थोरै सहयोग पनि मैले गरेको छु साथीहरू। तपाईँले हेर्न पनि सक्नुहुनेछ भने मैले सहयोग गर्दाखेरि चाहिँ उहाँको आँखाबाट आँसु आएको पनि थियो साथीहरू। त्यसले गर्दा उहाँले चाहिँ मेरो खुट्टा पनि ढोक्नु भएको थियो। मलाई कस्तो लाग्यो साथीहरू, पहिलोपटक है, पहिलोपटक मेरो खुट्टामा 2-4 रुपियाँ पैसा दिँदा पनि मेरो खुट्टामा ढोक्दै हुनुहुन्थ्यो। त्यतिखेर चाहिँ एकदमै नरमाइलो लाग्यो। मैले हुँदैन, गर्नु हुँदैन भन्दा पनि उहाँले आफै खुट्टामा हात राखेर ढोक्दै हुनुहुन्थ्यो। त्यो गर्दा चाहिँ साँच्चै हो कि जस्तो पनि लाग्यो साथीहरू मलाई। साँच्चै नै उहाँ एकदमै गाह्रो अवस्थामा हुनुहुन्छ अथवा खाना खानुभएको छैन अथवा अन्न नै मुखमा परेको छैन जस्तो पनि लाग्यो साथीहरू। किनभने यो ठाउँमा, यो पवित्र ठाउँमा पक्कै पनि उहाँले पनि झुट बोल्नु भएन होला भन्ने पनि लागेको छ। यदि झुटै बोल्नु भएको छ भने पनि केही छैन साथीहरू, हामीले यो धेरै छैन, थोरै सहयोग गरेको मैले। यो सहयोग भन्ने कुराखेरि उहाँ झुटै बोलेर रक्सी नै खाएर पनि उहाँले मलाई त्यो एउटा दुखी, एउटा एकदमै नरमाइलो कुरा सुनाउँदाखेरि पनि मलाई चाहिँ केही लागेन साथीहरू। नभने नत्र त साथीहरू उहाँले यस्तो कुरा गरिराख्दाखेरि चाहिँ मन पनि चिसो बस्यो क्या साथीहरू। साँच्चै हो कि होला, हुनसक्छ भन्ने पनि लागेको थियो साथीहरू। त्यसकारण चाहिँ उहाँसँग गरिएको कुराकानी तपाईँले हेर्न सक्नुहुनेछ साथीहरू। कस्तो लाग्यो त्यस्तै तपाईँले जानकारी पनि गराउनुहोला। यदि तपाईँले चिन्नुहुन्छ भने कमेन्ट पनि गर्न सक्नुहुनेछ साथीहरू। हुन त म एक्लै बसिरहँदाखेरि उहाँ आएर कुराकानी गर्दा अनि एक दुई पैसाको लोभमा उहाँ आउनुभएको पक्कै पनि देखिन्थ्यो साथीहरू। किनभने उहाँको ओठहरू सुकिसकेको पनि मैले देखेको थिएँ साथीहरू। उहाँले र्यालै र्याल पनि चुहाउँदै हुनुहुन्थ्यो साथीहरू। त्यसकारण चाहिँ पक्कै यो घटना चाहिँ हुनसक्छ, उहाँले पनि मागेर खाने एउटा बाध्यता हो, रहर नभएर बाध्यता हो भन्ने पनि लागेको छ साथीहरू। त्यसकारण चाहिँ जो जो साथीहरू हुनुहुन्छ उहाँलाई देख्नुभयो भने यदि साँच्चै नै उहाँ चाहिँ गर्न नसक्ने अवस्था हुनुहुन्छ अथवा उहाँले चाहिँ झुट बोल्नुभएको छैन भने चाहिँ तपाईँले पनि सहयोग गर्न सक्नुहुनेछ साथीहरू। थोरै सहयोगले पनि उहाँको कमसेकम केही नभए पनि उहाँको भोक त मेट्न सक्छौँ नि साथीहरू, होइन त? त्यसकारण चाहिँ हामीले सबैजना साथीले उहाँलाई देख्नुभयो भने, भेट्नुभयो भने चाहिँ उहाँलाई खाजासम्म खुवाउने वातावरण चाहिँ बनाइदिनु होला भन्न पनि चाहन्छु। यदि झुट बोल्नुभएको छ भने ठिकै छ, मैले दिएको 2 पैसा अथवा 2-4 रुपियाँले उहाँलाई केही पनि हुनेवाला छैन साथीहरू। त्यसकारण चाहिँ यदि साँचो बोल्नुभएको छ भने हामी सबैले चाहिँ उहाँको भोक चाहिँ मेटाइदिनुपर्छ भन्ने पनि लागेको छ साथीहरू। त्यसकारण चाहिँ एकदमै मनमा पनि कस्तो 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 लाग्यो, उहाँ जाँदै हुनुहुन्थ्यो, एउटा भारी मनले एउटा कुनै आशा पनि देखेन मैले साथीहरू। त्यसकारण चाहिँ उहाँलाई चिन्नुहुन्छ भने चाहिँ तपाईँले चाहिँ पक्कै पनि सहयोग गरिदिनु होला भन्दै अब चाहिँ उहाँ त पक्कै पनि तपाईँलाई चाहिँ उहाँसँग गरिएको कुराकानी नै सुनाउन लागिरहेको छु है साथीहरू। कहाँदेखि आउनुभएको तपाईँ?
उमेश एक्लो छ, हामीले हिँड्नु हुँदैन। आइतबारे
आइतबारदेखि आउनुभएको? यहाँ चाहिँ अनि यहीँ बस्नुहुन्छ कि यतै बस्नुहुन्छ कि उतै आइतबारदेखि आउनुभएको? ए, के बिरामी भन्नुभएको? बिरामी चाहिँ के हो तपाईँको?
होइन हौ, अस्ति बाइकले हालो
अनि बाइकले उपचार गरेन? अनि अहिले चाहिँ के समस्या? अहिले चाहिँ के समस्या?
उसलाई भनेको 5000 दियो, भनेको बिचमा भनेको 40,000 रुपियाँ किलो।
ए
3-4 दिन त मैले आँखा हेर्न भएको
कति वर्ष अगाडि,
त्यति बेला हेर्नु हुँदैन।
कति वर्ष अगाडिको कुरा, कति वर्ष अगाडि एक्सिडेन्ट भएको चाहिँ कति वर्ष अगाडि हो तपाईँको भनेको? ए त्यस्तै हो नि, अब गरिब भइसकेपछि गाह्रो हुन्छ, उपचार गर्ने पनि खर्च हुँदैन, हामी पनि त्यस्तै हो। अनि अहिले चाहिँ के गर्नुहुन्छ त्यतिकै यतिकै? तपाईँ जाँडक्सी खानुभएको जस्तो लाग्यो हो? जाँडक्सी खानुभएको जस्तो लाग्यो? त्यस्तै लाग्यो मलाई।
होइन, त्यो चाँडा चाहिँ खाएर होइन, म खाँदिनँ पनि हुन् खान्छ
होइन, खानु हुँदैन होइन, अब बाँच्नुपर्छ नि त, बाँच्नुपर्छ हामी सबैजना।
खान्न म।
ए अनि चाहिँ तपाईँको आज मात्रै आउनुभयो कि सधैँ पनि आउनुहुन्छ यहाँ दोमुखामा? आज मात्रै आउनुभएको कि सधैँ पनि आउनुहुन्छ भनेको सुन्नुहुन्न है, कान सुन्नुहुन्न हो?
होइन, म दिनै पछि आउँछु।
ए यहाँ आज चाहिँ पिकनिक खानेहरू छैन मान्छेहरू?
मलाई यहाँतिर सबै चिन्छन् पनि, म आउँछु पनि, मलाई सबै दिन्छ, 150 रुपियाँ सबै दिन्छन्।
ए अँ त्यही हो नि, अब गाह्रो हुन्छ, काम गर्न सकिएन भने चाहिँ अब गाह्रो हुन्छ नि, होइन र दाइ? अब त्यस्तै हो।
अब के गर्नु, अब काम गर्न सक्दिनँ,
काम गर्न सकेन भने गाह्रो हुन्छ, त्यही त। म पनि यहाँ साथी भेट्नको लागि आएको, साथी आउनु भएको छैन अरे,
जहिले पनि आइहालेँ, एक भटिया खाएँ त्यति नै।
त्यति मात्रै खानुभएको। म पनि साथी भेट्न आएको, म पनि यता हस्पिटल पुगेर आएको कि बिएनसी हस्पिटल काम थियो गएर आएको। अनि यसो यहाँ त पनि साथी आउने भनेर कुरा गरेर म यता आएको, कोही साथी नै आउनु भएको छैन अहिलेसम्म। अनि त्यसो भने यतै बस्नुहुन्छ त तपाईँ?
जहिले पनि तपाईँको आइहालेँ, अलिकति गरिदिनुहोस् न, जति भए पनि तपाईँको 20-30 रुपियाँ जति भए पनि गरिदिनु। आइहालेँ तपाईँको आशाले, के गर्नु।
ठिकै छ दाइ, ठिकै छ। यतापट्टि चाहिँ के भन्छ दाइ, तपाईँ बस्नुभएको छ यतापट्टि के भन्छ? यतापट्टिको ठाउँलाई के भन्छ? यतापट्टिको ठाउँ
कोटिया
के कोटियम? म त उतादेखि आएको कि, त्यही भएर त्यति थाहा छैन। अनि तपाईँको परिवार छैन? को को हुनुहुन्छ? दाजुभाइहरू अनि छोराछोरीहरू? हजुर?
दुईजना मात्रै छु।
ए छोराछोरी चाहिँ छैन?
छोराछोरी जेठी छोरी मलेसिया, अहिले भनेको 3 वर्ष भयो।
अँ हजुर।
अब कान्छो छोरी बाहुनदारी,
ए
अनि अहिले भने दुईजना मात्रै छ।
अहिले चाहिँ तपाईँ अनि श्रीमती दुईजना मात्रै, अनि छोरा चाहिँ छैन?
छोरा त भएको नआउने भएर गइहाल्यो।
ए कति एकजना छोरा थियो?
हुन त भएको त हो, तर के गर्नु।
ए तपाईँको नाम चाहिँ के हो? हजुर, तपाईँको नाम चाहिँ के हो?
मेरो नाम भन्नुहुन्छ भने मेरो नाम भनेको रत्नबहादुर खाती हो।
ए
रत्नबहादुर खाती। म ढाँट्दैन, आफ्नो नाम ढाँट्दैन म।
ढाँट्नु पनि हुँदैन नि त हामीले त, किनभने ढाँट्नु हुँदैन।
आफ्नो थर र नाम भने ढाँट्नु हुँदैन, जहीँ गयो थाहा हुन्छ।
थर हो त।
त्यस्तो हो मेरो बानी। म कसैको अप्ठ्यारो काम गर्दैन भाइ, कसैको अप्ठ्यारो काम गर्दैन, बरु मागेर भिख मागेर खान्छु।
हजुर, चोर्नु ढाँट्नु हुँदैन नि दाइ, चोर्नु ढाँट्नु हुँदैन, बरु मागेर खानु सकियो
त्यो कसैको ढाँट छल गरेर खाँदैन।
हो। गरेर खानु नसकेपछि मागेर खानु पर्यो होइन। भोलिको दिनमा हामी पनि तपाईँ जस्तै होइन्छ, त्यही भएर पनि होइन ढाँट्नु हुँदैन, छल्नु हुँदैन, चोर्नु हुँदैन, लुट्नु हुँदैन नि दाइ, हो कि होइन भन्नु त? मागेर खानु त पाइयो नि। मसँग पनि धेरै छैन कि दाइ, म थोरै दिन्छु ल तपाईँलाई।
म पनि गरिब नै मान्छे हो नि त। यी दाइ ल ढोक्नु हुँदैन दाइ, त्यस्तो गर्नु हुँदैन, ढोक्नु हुँदैन, त्यसो नगर्नु,
किन हुँदैन? यत्रो पैसा सहयोग गर्दाखेरि मैले गर्नु हुँदैन।
त्यस्तो नगर्नु दाइ, त्यस्तो गर्नु हुँदैन। हामी पनि तपाईँ जस्तै हो, आमा त दाइ सम्झेर आफन्त सम्झेर पो यसो दिएको त दाइ तपाईँले खानुहोस् होइन। मसँग पनि धेर छैन, म पनि धेर कमाउँदिनँ नि त, त्यही भएर मात्रै हो। ल ल दाइ खुसी लाग्यो। ल फेरि फेरि म आउँछु, म आउँदाखेरि यसो भेट्यो भने तपाईँलाई म दिन्छु आउँदाखेरि चाहिँ। ल आज चाहिँ म हस्पिटलमा गएर पैसा पनि सकिएको छ होइन, त्यतिले भए पनि यसो खाजा खानुहोस्। ल जानुहोस् जानुहोस् त।
आँसु धेरै झर्छु म। खाना बाँचेको दिन जस्तो आँसु आउँदैन अरे।
हो हामीसँग पैसा छैन, मन छ नि दाइ, हामीसँग पैसा नभए मन छ, हामी जति छ त्यति दिन्छौँ क्या हामी दाइ।
हजुर हजुर
ल दाइ अब फेरि फेरि आयो भने तपाईँलाई यसो खोजेर भए पनि म अलिकति सहयोग गरेर जान्छु। ल फेरि फेरि आउँछु म, यसो भेटघाट भयो भने यता खोजेर तपाईँलाई चाहिँ राम्रो मान्छे हुनुहुन्छ भने म पक्कै पनि तपाईँलाई सहयोग गर्छु।
हजुर।
हस् हस् हुन्छ ल।